नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकबिन, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्दै आएका छौँ र आज भने हामीले बालबालिकाको स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र विशेष गरी पछिल्लो समय बालबालिकामा देखा पर्ने दम रोग के हो र हाम्रो मानसिकता के छ भने ठुला व्यक्तिहरूमा दम रोग हुन्छ तर बालबालिकाहरूमा दम रोग हुँदैन अथवा दमसँगै सम्बन्धित अन्य रोगहरू पनि हुँदैन, एलर्जीहरू लगायत विभिन्न रोगहरू हामी जति पनि नागरिकले भोगिरहेका छौँ त्यो समस्या चाहिँ बालबालिकामा हुँदैन भन्ने एक प्रकारको धारणा छ। तर पछिल्लो समय यी बालबालिकाहरूमा देखा पर्ने समस्याको कारण के हो र यस्ता खालका समस्या भएमा चाहिँ के गर्न सकिन्छ लगायत विभिन्न विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर जगत जीवन घिमिरे, उहाँ बालरोग विशेषज्ञ हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्ते। हजुर हजुर, ठिक छु।
आराम हुनुहुन्छ? आज हामीले विशेष गरी चाहिँ बालबालिकाको स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ र त्यसमा पनि विशेष यहाँ चाहिँ बाल छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ होइन?
हजुर,
के चाहिँ पछिल्लो समय बालबालिकामा पनि एउटा दम रोग अथवा छातीसँग सम्बन्धित रोगहरू चाहिँ एकदमै बढिरहेको छ, एकदमै यो जटिल भइरहेको छ भन्ने सुनिन्छ नि, के छ यहाँले त दैनिक बिरामीहरू हेरिरहनु भएको छ, बालबालिकाको कस्तो छ अहिलेको कन्डिसन चाहिँ?
अहिलेको कन्डिसनमा यदि हामीले अहिलेको जुन यो बच्चाहरूको चाहिँ बिरामी हुने, बेला बेलामा बिरामी भएर अस्पताल आइरहनु पर्ने प्रमुख कारण चाहिँ श्वास प्रश्वास सम्बन्धी नै देखिन्छ है। यसमा अब बच्चाको चाहिँ फोक्सो विकास क्रममा पनि रहेको हुन्छ र अलि इमेच्योर हुन्छ भन्छौँ। त्यो कारणले गर्दाखेरि बाहिरबाट भाइरल इन्फेक्सन पनि सजिलै हुने अनि पल्युसन जुन यो प्रदूषणको पनि असर हुने, त्यसबाहेक विभिन्न जेनेटिक फ्याक्टरहरू, यी सबै कुराले जो खानाहरूमा पनि परिवर्तन आएको छ।
एकदम।
हाम्रा बालबालिकाहरू एकदम धेरै चाहिँ यो बजारिया प्रोसेस्ड फुडहरूमा धेरै चाहिँ भर परेको हुनाले चाहिँ यी सबै कारणहरूले गर्दा बाबु नानीहरूलाई श्वास प्रश्वासको समस्या चाहिँ धेरै नै बढ्दै गएको देखेको छ।
एकदम।
तथ्याङ्कहरू हेर्ने हो भने अहिले चाहिँ ठुलो ठुलो सहरहरूमा 20 देखि 30% बच्चाहरूलाई चाहिँ यो आस्थमा एलर्जीको प्रब्लम छ भनेर देखाएको छ भने संसारभरिकै अध्ययन हेर्ने हो भने 10% बच्चाहरूलाई अस्पतालमा आउने अथवा घरमा गएर केही समस्या भएका बालबालिकाहरूलाई चाहिँ 100 जनामा 10 जना बालबालिकाहरूमा चाहिँ यस्तो आस्थमाको प्रब्लम जुन दम भनेर बालबालिकाको दम भनेर बुझिन्छ त्यो कमन देखिएको छ। अर्को चाहिँ एलर्जी, नाकको एलर्जी एकदम राति बच्चा घुर्ने, छटपट गर्ने, स्यास्या गर्ने, सुत्न नसक्ने, त्यो चाहिँ नाकको एलर्जीको समस्या हो भने अर्को आस्थमा भनेको चाहिँ सासको चाहिँ सानो सासको नलीको समस्या हो। यसबाहेक घरिघरि हुने अरू श्वासको समस्याहरू, निमोनियाको जस्तो समस्या, क्षयरोग पनि हाम्रो देशमा धेरै नै छ बालबालिकाहरूको।
एकदम।
त्यस कारणले यी सबै कुराहरूले चाहिँ अहिले हामीले सरसर्ती हेर्ने हो भने अस्पतालमा आउने धेरैजसो बालबालिकाहरू खोकी लागिरहने, स्यास्या भइरहने, घ्यार घ्यार भइरहने, रुगा लागिरहने, यस्तै स्वास्थ्य समस्याहरूले चाहिँ धेरै आएको देखिन्छ।
हामीले त यस्ता समस्याहरूलाई हाम्रा बालबालिकाहरूमा जुन पनि देखिन्छ, एक त हामी बालबालिकामा यस्ता खालका समस्या भयो भने त्यति धेरै वास्तै गर्दैनौँ होइन? अब उनले चाहिँ अब बालबालिकाले नै व्यक्त गर्न सक्ने नै हुँदैन मलाई के भइरहेछ भन्ने कुरा चाहिँ सबै उपचारको दायरामा आइपुग्नुहुन्छ। उहाँहरू चाहिँ कस्तो अवस्थामा चाहिँ आफ्नो बालबालिकालाई अस्पताल समक्ष ल्याउनुहुन्छ त उहाँहरूले चाहिँ?
धेरैजसो बालबालिकाहरूको महिनै पछि अस्पताल जाने एउटै लक्षण लिएर, बाबुलाई घरिघरि खोकी लागिरहेको छ, स्यास्या भइरहेको छ, अनि रुगा लागे जस्तो भइरहेको छ, सुत्न छटपट गरिराख्ने हुन्छ। कति बालबालिकाहरूलाई महिनामा दुईचोटि तिनचोटि निमोनिया भयो भनेर जानुहुन्छ अनि अस्पताल जाने, इमर्जेन्सीमा जाने, बाफ लाउने फर्किने, बाफ लाउने फर्किने, त्यो धेरै गरिरहने।
एकदम।
यो चाहिँ सबैभन्दा धेरै बालबालिकाहरू यसरी चाहिँ आउनुहुन्छ। त्यसबाहेक कति बालबालिकाहरूको चाहिँ एकदमै दौड्दा खेल्दा कुद्दा स्यास्या हुने, अनि कहिले अक्सिजन झर्ने, अस्पतालमा गएर अक्सिजन लाउनु पर्ने केही समय, यो पनि अर्को चाहिँ तरिका हुन्छ। र तर पनि धेरैजसो बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ यो सबै स्वास्थ्य समस्यालाई किन हो किन हो हाम्रो समाजले खालि न्युमोनिया भन्ने कुरा बुझेको छ।
एकदम।
जे भए पनि खोकी लागे पनि निमोनिया,
निमोनिया भयो कि भन्ने होइन एउटा धारणा।
खालि निमोनिया भनेछ एन्टिबायोटिक खाएछ, निमोनिया भनेर एन्टिबायोटिक खायो अनि मेन कुरा चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ पुग्न नसक्दा चाहिँ बालबालिकाहरूको स्वास्थ्य चाहिँ झन् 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 बच्चा बिरामी भएर देखिन्छ।
एकदम।
र धेरैजसो बालबालिकाहरू चाहिँ बुवा आमाहरू चाहिँ थाहा पाएर बच्चामा पनि यस्तो समस्या रहेछ, यस्तो हुनसक्छ भन्ने विभिन्न चाहिँ यो सोसियल मिडियाहरूको प्रयोगहरूले गरेर पनि थाहा पाएर आउनुहुन्छ भने कति बच्चाहरूलाई चाहिँ जुन बच्चाको डाक्टर साहबहरू हुनुहुन्छ, पेडियाट्रिसियन जुन सबै हेर्ने जेनरल पेडियाट्रिसियन, बाल रोग विशेषज्ञ भनेर जो बुझिन्छ, उहाँहरूले अब बच्चा किन बार बार बिरामी भयो, श्वास प्रश्वास सम्बन्धी के समस्या हो कि भनेर अर्को दुईवटा तरिका हो।
एकदम एकदम
तेस्रो तरिका भनेको चाहिँ अस्पतालको इमर्जेन्सीमा बार बार आइरहेको अवस्थामा पनि हामीले चाहिँ त्यस्तो बच्चालाई हेरेर के भएको हो त, फेरि सबै खोकी र स्याहाँ स्याहाँ दम पनि हुँदैन, ठ्याक्कै डायग्नोसिस गरेर उपचार गर्नु चाहिँ जरुरी हुन्छ।
हुँदैन। अहिले त सामान्य केही बिरामी भएपछि हामीले हत्तपत्त अस्पताल पुर्याउँदैनौँ होइन, ती अस्पतालको सट्टामा हामी कुनै एउटा मेडिकलमा जान्छौँ, त्यहाँ चाहिँ मेरो बच्चालाई चाहिँ यस्तो भएको छ है भनेर एउटा सिम्टम भनेर चाहिँ त्यहाँबाट औषधि उहाँहरूले नै दिनुहुन्छ र आफूले पनि ल्याएर खाने प्रचलन छ। यसले गर्दाखेरि स्वास्थ्यमा अझै असर पर्छ अथवा त्यस्तो गर्दा पनि हुन्छ कि के छ?
यस्तो हुन्छ, अब अस्पताल औषधि भनेको त हेर्नु, औषधि भनेको एउटा विष नै हो होइन। सही तरिकाले प्रयोग गरेन, सही डोजमा प्रयोग भएन र आवश्यकताभन्दा धेरै प्रयोग गऱ्यो भने त्यो हाम्रो लागि एक हिसाबले चाहिँ विष नै हो। त्यस कारणले गएर औषधि किनेर खाने चलन चाहिँ त्यो राम्रो कुरा होइन। यो चाहिँ हाम्रो देशमा हाम्रो कानुन पनि बन्नुपर्ने थियो, कानुनले पनि रोक्नुपर्ने थियो। कानुनले नरोके पनि आफ्ना बालबालिकाहरू आफ्ना सन्तान भएको हुनाले म आमा बुवालाई के भन्छु भन्दा घरिघरि त्यो औषधि पसलमा गएर औषधि लिने खाने चलन चाहिँ बच्चाको लागि कुनै पनि राम्रो कुरा हुँदै होइन। त्यही माथि एउटा बच्चालाई आज खोकी लाग्यो, आज पनि खोकीको औषधि खायो, हप्ता दिनपछि खोकी लाग्यो, फेरि खोकीको औषधि खुवायो, त्यो राम्रो तरिका हुनै सक्दैन। त्यसमा चाहिँ मेरो बाबु नानीलाई किन बार बार खोकी लाग्यो भनेर, किन लाग्यो भनेर उपचार गर्ने हो।
हो।
खोकीको उपचार भनेको खोकीको औषधि होइन। खोकी किन लाग्यो भनेर एउटा निष्कर्षमा पुगेर जे कारणले खोकी लाग्यो त्यो कारणलाई उपचार गर्नु चाहिँ खोकीको उपचार हो। खोकीको जुन सिम्टोमेटिक उपचार भन्छौँ हामीले, खोकी लाग्यो खोकीको औषधि, ज्वरो आयो ज्वरोको औषधि भन्दा पनि सबै चाहिँ के कारणले भएको रहेछ भनेर थाहा पाएर उपचार गर्नु चाहिँ हामी सबैको then हो, कर्तव्य हो, सरी। र चाहिँ जुन यो आफ्नै हिसाबले गएर औषधि प्रयोग गर्दाखेरि अहिले क्षणिक रूपमा चाहिँ के फाइदा भयो जस्तो लाग्छ, तर लामो समयमा चाहिँ बालबालिका दीर्घकालीन असर गर्छ।
हो, दीर्घकालीन रूपमा असर गर्छ।
यो हाम्रो विज्ञानले अहिले यही नै भनेको कुरा हो। हामीले विज्ञानलाई विश्वास गर्छौँ, पनि विश्वास गर्नु पर्यो।
हो, स्योर। जस्तै अब कुनै अब आफ्ना अभिभावकले चाहिँ एउटा आफ्नो बच्चालाई दम भएको छ है भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ त? उसको हावभाव होइन, कसरी चाहिँ हामीले पहिचान गर्न सकिन्छ? किनभने त्यो बालबालिकाबाट हामीले थाहा पाउने कुरा भएन होइन, मलाई यस्तो भएको छ भनेर उसले अभिव्यक्ति दिने कुरा पनि सक्दैन लगभग होइन, सानो बालबालिका छ भने चाहिँ कसरी थाहा पाउन सकिन्छ डाक्टर साहब?
हजुर हजुर, यो चाहिँ आमा बुवाको लागि एकदमै महत्त्वपूर्ण एउटा चाहिँ प्रश्न हो आमा बुवाको। बच्चाहरू बेला बेलामा खोकी त जे पनि रुगाखोकी पछि पनि खोक्छन्, तर यो बेला बेलामा खोक्ने चाहिँ आस्थमा हो कि दम हो कि होइन भनेर छुट्याउन चाहिँ जान्नु पनि पर्छ आमा बुवाहरूले।
एकदम।
दममा बच्चाहरूलाई बेला बेलामा खोकी लाग्ने, सुक्खा खोकी लाग्ने, अनि खोकी लाग्ने अनि छोड्ने, अनि फेरि फेरि लाग्ने। अनि जुन कारणले उसलाई खोकी लाग्छ नि, केही बालबालिकालाई धुलो धुवामा जाँदा खोक्छन् भने केही बालबालिकाहरू रुगा लागे पश्चात लामो समय खोक्छन्। र रुगा लागेपछि जुन खोकी, जुन नर्मल खोकी चाहिँ केही दिनमा निको हुन्छ भने यो खोकी 2 हप्तासम्मै जान्छ। र सँगसँगै बच्चाहरूलाई अरू श्वासको समस्याहरू जस्तो स्याहाँ स्याहाँ हुने, घ्यार घ्यार हुने, कोखा हाने जस्तो हुने बेला बेलामा, र एकदमै महत्त्वपूर्ण लक्षण चाहिँ एउटा चाहिँ बच्चा जब दौड्छ, खेल्छ, कुद्छ अनि खोक्न थाल्ने या स्याहाँ स्याहाँ हुने।
ओके।
भर्याङ चढ्छ बाबु नानी, भर्याङ चढ्दा पनि के हुन्छ, भर्याङ अथवा उकालो चढ्दा पनि खोक्ने, स्याहाँ स्याहाँ हुने। अर्को एकदम एक्साइटमेन्ट, इमोसनल एक्साइटमेन्ट, बच्चा एकदम खुसी भयो मानौँ अनि खोक्न थाल्ने, हाँस्यो अनि एकदम खुसी भयो भने पनि खोक्न थाल्ने, एकदम रोयो भने पनि खोक्न थाल्ने।
हाँस्यो होइन?
भनेपछि यो सबै कुराहरूमा चाहिँ बच्चा खोक्ने, दौड्दा, खेल्दा, कुद्दा खोक्ने, हाँस्दा, रुँदा र एकदम त्यो एक्साइटेड बच्चा एकदम एक्साइटमेन्ट हुन्छ नि कहिलेकाहीँ खुसी भएर, त्यस्तो बेलामा पनि आउने खोकी र यस्तो खोकी जुन आउँछ अनि जान्छ अनि फेरि आउँछ फेरि जान्छ। कति बालबालिकाहरूको चिसो मौसममा एकदम धेरै हुन्छ, कतिलाई धुलोमा जाँदा हुन्छ र यस्तो खोकीसँग कहिलेकाहीँ स्याहाँ स्याहाँ घ्यार घ्यारहरू पनि सम्बन्धित भयो भने चाहिँ यो मेरो बाबु नानीको खोकी चाहिँ आस्थमाको खोकी हो कि भन्ने हुन्छ।
एकदम।
यसको अलावा राति एकदम खोक्ने, सुक्खो खोकी, राति सुतेपछि एकदमै नराम्ररी खोक्ने, night cough, night dry cough भन्छौँ, त्यो पनि एउटा चाहिँ आस्थमाको खोकीको लक्षण हुनसक्छ। र यति कुराहरू भयो भने हजुरको बाबु नानीको खोकी चाहिँ रेगुलर खोकी नर्मल खोकी भन्दा फरक हो कि भनेर बुझ्नुपर्छ र यो आस्थमा हुने सम्भावनाहरू धेरै छ भनेर चाहिँ बुवा आमाहरूले चाहिँ यसको चाहिँ जाँच पडताल गराउनुपर्छ भनेर चाहिँ मैले भन्न खोजेँ।
दमको कुरा गऱ्यौँ होइन हामीले। अब यो दम जुन भइसकेपछि बालबालिकामा त्यो कति समय लाग्छ निको हुन, हामीले के के गर्न सक्छौँ, अब उपचार पद्धतितिर जाने कि?
अब यो बच्चाहरूको दम हामीले यति गरिसकेपछि पहिलो काम चाहिँ हामीले चाहिँ डायग्नोसिस कन्फर्म गर्ने भन्छौँ, आस्थमा हो कि होइन भनेर। उमेर अनुसारका केही जाँचहरू हुन्छन्, धेरैजसो फुकेर गरिने जाँचहरू हुन्छन्, त्यसबाहेक केही ब्लडका जाँचहरू पनि हुन्छन्। यो सबै गरेर चाहिँ हामीले चाहिँ यो नानीको आस्थमा अथवा दम हो भनिसकेपछि उपचारमा जानु त एकदमै जरुरी कुरा हुन्छ।
एकदम।
अब दमको औषधिमा यो त लामो समय समस्या हो, 2-4 दिनमा यो हराउँदैन। साना बालबालिकाहरूको 5-6 वर्षमा गएर हराउने सम्भावना अधिक हुन्छ, तैपनि सबैको हराउँछ भन्ने हुँदैन, तर केहीको चाहिँ ठुलो उमेरसम्म पनि जान्छ। तर यो समस्या सधैँ हुने होइन, आउने जाने आउने जुने हुन्छ। भनेपछि पहिलो कुरा आमा बाबुले चाहिँ मेरो बाबु नानीको आस्थमा छ भनेर बुझ्नु पर्यो। त्यसपछि जे जे कुराले उसलाई अप्ठ्यारो हुन्छ त्योसँग जोगाउन सक्नु पर्यो। जस्तो धुलो, धुवाँ, चिसो कुराहरूबाट जोगायो भने पनि बच्चाहरूलाई दमको जुन सिम्टम, लक्षण चाहिँ कम आउँछ। तेस्रो कुरा भनेको महत्त्वपूर्ण कुरा भनेको औषधिको प्रयोग हो है।
एकदम।
औषधिको प्रयोग पनि हामीले 3 थरी औषधि हुन्छ, एउटा खाने औषधि, एउटा नेबुलाइजरबाट बाफ गर्ने हुन्छ भने अर्को चाहिँ इन्हेलर औषधि हुन्छ। खाने औषधि हामीलाई चाहिँ फेरि कस्तो रहेछ भने सबै आमा बुवाहरू औषधि खुवाउन खुसी है, तर अब खाएको औषधिको धेरै साइड इफेक्ट हुन्छ।
ओके।
खाएको औषधि हाम्रो रगतमा पुग्छ र त्यसले हरेक शरीरका हरेक अङ्गमा पुग्छ र असर पनि गर्छ।
ओके।
तर श्वास प्रश्वासको विधिबाट जुन औषधि दिने तरिका छ त्यसबाट साइड इफेक्ट एकदम कम हुन्छ, खास हुँदै हुँदैन। त्यही भएर यसरी इन्हेलर विधि केही दिनको समस्या छ भने नेबुलाइजरबाट गर्न मिल्छ, तर लामो समस्या भयो, छिटो छिटो गाह्रो भयो भने चाहिँ यो इन्हेलरहरू लगाएर, जुन पम्पहरू लगाएर बिचमा डिभाइसहरू हुन्छ, स्पेसर मास्कहरू हुन्छ, एउटा तरिका हुन्छ, राम्ररी तरिका सिकेर श्वास प्रश्वासको विधिबाट औषधि लाउने चाहिँ तरिकालाई जुनलाई हामीलाई इन्हेलेसनल थेरापी भन्छौँ, इन्हेलेसनल थेरापी साइड इफेक्ट नभएको र बच्चालाई फाइदा हुने हुनाले चाहिँ खाने औषधिभन्दा इन्हेलेसनल तरिका श्वास प्रश्वासको विधिबाट गर्ने औषधिमा चाहिँ हामी जानुपर्ने हुन्छ।
यहाँहरूले त अभिभावकलाई पनि भनिरहनुहुन्छ होला नि त्यो यो विधिबाट होइन, उहाँहरू चाहिँ कतिको पोजिटिभ देखिनुहुन्छ यो यसमा चाहिँ?
हजुर हजुर हो।
कि आफ्नो बालबालिकाले खानै सक्दैन अथवा त्यो हामीले प्रयोग गर्नै सक्दैनौँ भन्ने खालको आउँछ कि कस्तो आउँछ त?
यसमा चाहिँ आमा होइन, यो यसमा बच्चाले प्रयोग गर्न गाह्रो हुँदैन, तर हाम्रो पहिलेदेखि चाहिँ यो अलिकति हुन्छ, हाम्रो समाजमा चलिरहेको कुराहरूले यो इन्हेलर लाउँदा बानी पर्छ, ओहो यो त एकदमै गाह्रो भसी लाउने हो भन्ने धारणाले गर्दाखेरि चाहिँ आमा बुवाहरूलाई लाउन नमान्ने हो।
ए ओके।
तर बच्चालाई गाह्रो हुँदैन, यो त केही पनि हुँदैन, उमेर अनुसारको टेक्निक हुन्छ र साइन्टिफिक एकदम त्यसमा धेरै विज्ञानले बताएको कुराहरू छ। आमा बुवाहरूलाई मेन चाहिँ दुईवटा कुराले पिरोल्दो रहेछ, एउटा बानी पर्छ भन्ने, अर्को चाहिँ यो त अन्तिम अवस्थामा लाउने हो भन्ने जस्तो हुँदो रहेछ।
ओके।
तर उहाँहरूको यो जुन सोचाइलाई चाहिँ हामी सबैले परिवर्तन गर्न खोजेकै त्यही हो। तर म उपचार गर्दाखेरि चाहिँ मैले आफू सम्बन्धित ठाउँहरूमा उपचार गर्दाखेरि आमा बुवाहरूलाई सम्झाउने चाहिँ हाम्रो कर्तव्य हो। हजुरलाई कोही चाहिँ आमा बुवाहरू छिटो सम्झिनुहुन्छ, कोहीलाई टाइम लाग्छ, तर सम्झाएर विभिन्न कुराहरू चाहिँ साइड गरेर हामीले चाहिँ आमा बुवाहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई चाहिँ यो औषधि लगाउँदा बच्चालाई फाइदा हुन्छ, घाटा छैन अनि बानी पर्दैन भन्ने कुराहरूमा हामीले धेरै कुरा बताएपछि आमा बुवाहरू मान्नुहुन्छ। तर अझै पनि केही थोरै आमा बुवाहरू चाहिँ औषधि खान पाए हुन्थ्यो, इन्हेलर लाउन नपाए हुन्थ्यो भन्ने चाहिँ हुनुहुन्छ। तैपनि अहिले परिवर्तन भइसक्यो, आमा बुवाहरू आजित भइसकेका हुनुहुन्छ उहाँहरू औषधि खुवाउँदा खुवाउँदा। त्यसपछि चाहिँ इन्हेलरमा आमा बुवाहरू धेरै मान्नुहुन्छ। मलाई लाग्छ काठमाडौँमा नेपालमा बस्ने बुवा आमाहरूले एकदम त्यो मान्ने धेरै लाग्छ कि मलाई। म इन्डियामा पनि लामो समय काम गरेर आएको हुनाले नेपालमा आमा बुवाहरूको त्यो औषधि उपचारप्रति एकदम धेरै कम्प्लायन्स भन्छ नि, राम्रो नै देख्छु। अब कोही कोही आमा बुवाहरूलाई त कहिलेकाहीँ मान्छे हामी फरक फरक सोचाइ हुन्छ, सबैले अलि अप्ठ्यारो मान्नुला, तर औषधि लगाउनुहुन्छ।
हुन्छ एकदम।
तर मेन कुरा चाहिँ हामीले चाहिँ सम्झाउन चाहिँ सक्नुपर्छ उहाँहरूलाई। हजुर
अघि यहाँले भन्नुभयो केही बालबालिकालाई चाहिँ कति वर्ष अब 5-6 वर्ष चाहिँ औषधि सेवन गर्दाखेरि निको हुन्छ, कोहीलाई नहुन पनि सक्छ, लामो समय प्रयोग गरिरहनु पर्ने हुनसक्छ भन्नुभयो। यो लामो समय प्रयोग अथवा लामो समय चाहिँ उपचार औषधि खाइरहनु पर्ने चाहिँ कस्तो खालको बालबालिकालाई हुन्छ? अलिकति यो अलिकति पछि नै उपचारमा आएर हो कि अथवा के हो यो चाहिँ?
यसमा दुईटै कुरा छ। एउटा चाहिँ जति ढिलो आउँछन् नि बालबालिकाहरू उपचार पद्धतिमा त्यति नै लामो औषधि चाहिन्छ भन्ने कुरामा धेरै दुविधा छैन, यसमा दुई मत छैन। त्यसबाहेक चाहिँ यस्तो चाहिँ आस्थमा जुन चाहिँ रुगा लाग्दा मात्रै घ्यार घ्यार हुन्छ होइन, अरू बेलामा हुँदैन, त्यस्तो आस्थमा चाहिँ, त्यस्तो दम चाहिँ युजली 4-5 वर्ष 6 वर्षमा गएर निकै कम हुन्छ, कतिको हराउँछ। तर जुन बच्चाहरूलाई एकदम एलर्जिक आस्थमा छ होइन, एलर्जी जस्तो धुलोमा जाँदै एलर्जी भयो, खानेकुरा खाएको एलर्जी छ, चिसोको एलर्जी छ, चक्लेटको एलर्जी छ, केही खानेकुराको एलर्जी छ भने त्यो कुरा एक्सपोज हुने बित्तिकै उसलाई फेरि आस्थमाको चाहिँ लक्षणहरू देखिन्छ। यी बच्चाहरूलाई चाहिँ लामो समय नै आस्थमा हुन्छ। अनि सामान्यतः घरमा आमा बुवाको आस्थमा छ होइन, अरू आमा बुवा, हजुरबा हजुरआमा, आन्टी अङ्कल अनि फुपूहरू, वंशाणुगत घरमा धेरै आस्थमा भएको परिवारमा चाहिँ बच्चा बच्चीको आस्थमा चाहिँ तुरन्त हराउने सम्भावना कम हुन्छ।
जस वंशाणुगत भनौँ।
त्यसबाहेक बाबुकै एकदमै छालामा एलर्जी छ, जुन एटोपिक डर्मेटाइटिस भन्छौँ, त्यो छ, चिलाइरहने डाब्रा भइरहने त्यो समस्या छ भने पनि त्यस्तो बच्चाहरूको पनि आस्थमा चाहिँ अलि लामो समय नै जान्छ।
ओके।
भनेपछि दुईवटा समस्या भयो, एउटा तिनवटा भयो, एउटा एलर्जी, कुनै चिजको एलर्जी भएको, अनि वंशाणुगत, र तेस्रो बाबुलाई नै अरू एलर्जी छ होइन, जस्तो छालाको एलर्जी छ, नाकको एलर्जी छ भने त्यो आस्थमा चाहिँ त्यति हराउँदैन।
एलर्जी भयो।
तर यो वाला आस्थमा चाहिँ सबै बच्चाको नम्बर हेर्ने हो भने अलिक कम हुन्छ। धेरैजसो साना बच्चाहरूको 6 वर्षमा गएर जुन आस्थमाको लक्षणहरू हुन्छ कम हुँदै जान्छ।
अब यो बाहेक चाहिँ हामीले यो खानेकुरामा चाहिँ बालबालिकाले अलिकति विचार नपुर्याउँदा अथवा हामीले जुन अभिभावकले दिन्छौँ नि होइन, अहिले चाहिँ धेरै जस्तो कस्तो छ भने हामीले चाहिँ घरमै पाकेका खानेकुराभन्दा बजारबाट किनेका खानेकुराहरू चाहिँ बच्चाहरूले अलिकति रुचाउने पनि छन् र एउटा अभिभावकको हिसाबले अथवा व्यस्त जीवनशैलीले त्यो अपनाउने प्रचलन छ।
हजुर हजुर हजुर।
यसले गर्दा पनि यस्ता खालका समस्याहरू निम्तन्छन् कि अथवा यही खानेकुराले पनि यसमा केही असर गरिरहेको छ कि?
यो त यस्तो छ हेर्नु, यो अहिलेको ठुलो समस्या यो पनि हो। जस्तो प्रोसेस्ड फुड खाएर नै आस्थमा हुन्छ भन्न खोजे होइन कि कोही बच्चालाई आस्थमाको समस्या छ भने त्यो धेरै यस्ता खानेकुरा खाँदा उसलाई त्यो बाहिर त्यो लक्षण निस्किन्छ, उसलाई गाह्रो हुन्छ।
एकदम
जस्तो हजुरलाई यो जुन बाहिरको जुन प्रोसेस्ड खानेकुराहरू छ नि, जस्तो तपाईँले भन्दा यो जङ्क फुडहरू, कोक, फ्यान्टा, स्प्राइट, जुसहरू होइन, विभिन्न पेय पदार्थहरू भए, कोल्ड ड्रिङ्क्सहरू, अनि चिसो खानेकुराहरू, अनि बर्गर, यस्तो यस्तो जुन विभिन्न नामका जुन कुरकुरे, लेज, विभिन्न चिप्सहरू छन्, यिनीहरूमा एकदम प्रिजर्भेटिभहरू हुन्छ।
जङ्क फुडहरू एकदम
खानालाई त जोगाएर राख्नु पर्यो, अनि त्यो प्रिजर्भेटिभहरूले गर्दा आस्थमाको सिम्टम चाहिँ एकदम बढाउँछ। र अहिले के भनिन्छ भन्दा आमाको पेटमा बच्चा हुँदा आमाले के खाना खानुहुन्छ भन्ने कुराले नै एलर्जीको चाहिँ जेनेसिस, एलर्जी बच्चालाई के को हुन्छ भन्ने कुरा देखाउँछ। बच्चाले चाहिँ घरकै, आमाले घरकै खानेकुरा खानु भएको छ, बच्चा जन्मेपछि पनि एकदमै घरमै पकाएका खानेकुरा, हेल्दी खानेकुराहरू खाछ भने बच्चालाई एलर्जीको प्रब्लम कम हुन्छ, आस्थमाको प्रब्लम कम हुन्छ।
हेल्दी खानेकुरा।
तर जुन आमाको पेटमा भएदेखि नै एकदमै बजारिया चाहिँ यो प्रोसेस्ड फुड चाहिँ जुन प्रशोधित खानेकुराहरू खाएको छौँ, प्रशोधित खानेकुराहरू, त्यसमा चाहिँ बच्चाहरूलाई चाहिँ यो एलर्जी, आस्थमा र श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्याहरू बढ्छ भन्ने कुरामा चाहिँ कुनै पनि डाउट छैन, कुनै पनि सन्देह छैन। त्यस कारणले यो कुरा नि आमा बुवाहरूले बुझ्नै पर्छ। हामीहरू बच्चाहरूलाई बाहिर खानेकुरा खानु भए खुसी लाग्छ नि होइन, सानो बच्चालाई भात खुवाइ गरे हुन्छ, ओट्स खुवाउन थाल्नुहुन्छ, त्यो आवश्यक छैन कि होइन, घरकै खानेकुराहरूबाट बिल्डअप गर्नुपर्छ भन्न खोजेको कि मैले बालबालिका।
एकदम सर। जस्तै यो सालेसहरू पनि खुवाउने प्रचलन छ होइन, यो विभिन्न खालका अहिले जन्मेका, भर्खर जन्मेका अथवा यो भात खुवाइ गरिसकेपछि ती बालबालिकाहरू खुवाउनका लागि चाहिँ हामीले जुन दिन्छौँ नि यो बजारकै रेडिमेड भनौँ न, त्यो चाहिँ बनाएर दिने नै प्रचलन छ के। त्यो भन्दाखेरि अब हामीले कस्तो खालको खाना चाहिँ खुवाउनुपर्छ त त्यो बालबालिकाहरूलाई?
अब विनिङ गर्ने भन्छौँ जुन हामीले 6 महिनापछि भात खुवाइ गरेपछि हामीले घरकै खानेकुरामा चाहिँ बच्चाहरूलाई चाहिँ बानी पार्दै जानुपर्छ कि जाउलो बनाएर खुवाउने, अब लिटो चाहियो भने लिटो बनाउने। अब हामी धेरै सेरेलेक्सहरू रिफाइनमा भन्दा पनि सबै कुरा कति कुरा सम्भव हुँदैन, तर सकेसम्म होइन हामीले चाहिँ जाउलो बनाएर खुवाउने गर्ने होइन। सुरुदेखि नै त्यो बच्चालाई चाहिँ पछि बच्चा कस्तो बनाउने भन्ने कुरा त्यति बेला नै हुन्छ क्या। हेर्नुहोस्, पछि गएर चाहिँ फेरि आमा बुवाहरूलाई खाना खाइँदैन भनेर चिन्ता हुन्छ।
हो।
सानोदेखि त्यसमै बानी पर्दै बानी पर्दै गयो भने बच्चाले हेल्दी फुडमा नै उसको चाहिँ जिब्रो बस्छ कि टङ जो स्वाद त्यसमै बस्छ। र यो मैले भनिराखेँ नि, यो आस्थमा एलर्जिजको प्रब्लमहरू तपाईँलाई भन्दा यो त नन कम्युनिकेबल डिजिज हो, बच्चामा हुने क्रोनिक प्रब्लमहरू, हेल्थ स्वास्थ्य समस्याहरू, तपाईँको आस्थमा, डायबिटिज, हाइपरटेन्सन बच्चामा पनि हुन्छ। तर हामीले आस्थमाको धेरै कुरा गरिरहेछौँ आज। आस्थमाकै विशेषज्ञ भएको हिसाबले पनि म त्यसमा नै फोकस गरेँ। जे भने यस्तो नन कम्युनिकेबल बिमारीहरू र जुन आस्थमा जस्ता बिमारीहरू चाहिँ जति हामी चाहिँ प्रोसेस्ड खाना, जति प्रशोधित खानेकुराहरू, बजारको खानेकुरा खान्छौँ, त्यति नै यो समस्या चाहिँ धेरै देखिन्छ भन्ने कुरामा एकदम एकदम कुनै पनि सन्देह छैन। हामीले सबैले बुझ्नुपर्छ। यो
डायबिटिज भन्ने अब अहिले चाहिँ हामीले के चाहन्छौँ अथवा के सोच छ भने हाम्रो अलिकति उमेर पाएको भइसकेपछि होइन, अलिकति एजेड व्यक्तिहरूमा यो देखिन्छ अथवा ठुला व्यक्तिहरूमा मात्रै यो देखिन्छ भन्ने चलन छ होइन। यो बालबालिकामा नै हुन्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। हुन्छ यो कतिको छ अहिले हाम्रै नेपालकै कुरा गर्दाखेरि चाहिँ?
बच्चाहरूमा पनि विभिन्न नन कम्युनिकेबल बिमारी के नसर्ने रोगहरूको अहिले एकदमै धेरै प्रकोप बढ्यो भनेर संसारभरि नै एकदम चिन्ता व्यक्त भइरहेछ।
नसर्ने रोगहरू
एउटा आस्थमाको प्रब्लम भयो, अर्को एकदम ठुलो समस्या भनेको यो मोटोपना बच्चाहरूमा, ओबेसिटीसँगै चाहिँ आउने स्वास्थ्य समस्याहरू प्रेसरको, सुगरको पनि बिस्तारै बढ्दै गएको छ भनेर बच्चाहरू पनि अहिले बच्चा भनेको चाहिँ तपाईँको 18 वर्षसम्मकोलाई बच्चा भनेर बुझिन्छ नि त।
भनिन्छ हो।
त्यस कारणले त्यो ठुलो उमेरमा यस्तो समस्याहरू पनि आउँछ। यद्यपि कति कुराहरू जस्तो डायबिटिजको बारेमा म त्यस्तो धेरै एक्सपर्ट नभए पनि एउटा बच्चाको डाक्टरको हिसाबले के भन्न सक्छु भन्दा जुन एक थरी डायबिटिज चाहिँ टाइप 1 डायबिटिज भन्छ, त्यो चाहिँ अब सानैमा पनि देखिन्छ। त्यस कारणले बच्चाहरूमा पनि समग्र बुझ्नुपर्ने कुरा भनेको बच्चाहरूमा पनि यस्ता समस्याहरू, क्रोनिक स्वास्थ्य समस्याहरू हुन सक्छन् र यसको प्रमुख एउटा चाहिँ आस्थमा अथवा बच्चाको दम चाहिँ मेन धेरैजसो बालबालिकाहरूलाई अहिले असर गरेको यो स्वास्थ्य समस्याले छ भनेर चाहिँ हाम्रो बुवाआमाहरूलाई बुझाउन मैले खोजेको। र एउटा बच्चा एउटै स्वास्थ्य समस्या लिएर घरिघरि गइराख्यो मानौँ, होइन, एउटै स्वास्थ्य समस्या लिएर घरिघरि खोकी लाएर गइराख्यो, घरिघरि रुगा लाएकोलाई छ, घरिघरि छाला पाकिरहेको छ, स्किनको इन्फेक्सन वर्षमा धेरैचोटि भएछ, बार बार निमोनिया भइरहेछ,
त्यस्ता बिरामीहरू यहाँ समक्ष आइपुग्नुहुन्छ है?
आइपुग्नुहुन्छ। एउटा अझ इम्युनोडेफिसियन्सीको प्रब्लम हुन्छ एउटा, हेर्नु भनेको रोगसँग लड्ने क्षमता कम भएको बालबालिकाहरू, त्योसँग रिलेटेड चाहिँ फोक्सोको बिमारी हुन्छ, इम्युनोडेफिसियन्सी रिलेटेड लङ डिजिज भन्छौँ। आफैमा इम्युनोलोजीको समस्याहरू बच्चामा एकदमै पर्याप्त छ भन्ने नै छ अहिले। अब तर के छ भन्दा घरि अब तपाईँले 10चोटि निमोनिया भयो भने 10चोटि निमोनियालाई उपचार गर्ने होइन कि यो 10चोटि निमोनिया किन भयो भनेर चाहिँ जानुपर्ने हुन्छ।
किन भयो?
त्यस कारणले एउटै समस्या लिएर घरिघरि बच्चाहरू चाहिँ अस्पताल गइरहेको छ भने त्यो किन भयो भनेर जाँच गर्ने चाहिँ एकदमै ठुलो रोल हो हामी सबैको। बच्चामा पनि यस्ता किसिमका लामो समस्याहरू, क्रोनिक प्रब्लम हुन्छन् भनेर चाहिँ बुझ्नुपर्छ। यो नबुझेको हुनाले पनि समस्या भइरहेछ।
अर्को कुरा चाहिँ मैले यहाँ अलिकति जिज्ञासा राखिहालेँ होइन, यसमा चाहिँ जस्तै अब हामी बालबालिकामा समस्या देखियो भनेर अस्पताल समक्ष पुग्छौँ, यहाँले भन्नुभयो जस्तो अब उही सामान्य उपचार गर्ने र फर्किने प्रचलन छ। यो डायग्नोस्टिक नै हुँदैन मेन त होइन, यसको त पहिचान नहुँदाखेरि चाहिँ अलिकति यो बालबालिकामा अझै जटिल अवस्थासम्म पुग्न सक्ने भएको हो कि के चाहिँ यो अलिकति यो पहिचान नहुँदाखेरि देखिने समस्याहरू के के हुन्?
होइन, यो डायग्नोसिस नहुने त बच्चामा पिडियाट्रिक्स भन्छौँ हामीले, ओभरअल संसारभरि नै एकदम सिम्टोमेटिक उपचार गर्ने, आज आयो उपचार गर्यो, एक थरी समस्या हुन्छन्। अब तपाईँले यो इम्युनोडेफिसियन्सी रोगसँग लड्न क्षमता कम भएर जुन आउने स्वास्थ्य समस्याहरू, अब एकचोटि बच्चा आयो त्यसलाई उपचार गर्यो, फेरि आयो फेरि उपचार गर्यो, होइन। डायग्नोसिस भएन भने त बच्चाको त बिग्रिँदै जान्छ स्वास्थ्य, होइन।
एकदम।
डायग्नोसिसमा फेरि सबै कुरा ल्याब र त्यसले मात्रै हुँदैन, राम्रो बसेर हिस्ट्री लिने, बच्चालाई इक्जामिन गर्ने, होइन, स्वास्थ्य जाँच गर्ने पऱ्यो भने चाहिँ विभिन्न चाहिँ जाँच पडताल, जहाँ ब्लडको जाँच गर्ने हो कि एक्सरे गर्ने हो कि सिटी स्क्यान गर्ने हो कि, बुवाआमाहरू पनि डराउनुहुन्छ कि सिटी स्क्यान गर्ने भनेपछि तर्सिनुहुन्छ, अरू कहिलेकाहीँ ब्रोङ्कोस्कोपी भन्ने हुन्छ।
ओके।
विभिन्न कुरा जाँच गरेर यो मेरो बाबुलाई घरिघरि स्वास्थ्य सम्बन्धी समस्या किन भइरहेछ, घरिघरि अरू स्वास्थ्य समस्या किन भइरहेछ भनेर जाँच गरेर कारणलाई उपचार गर्ने बानी चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ।
नत्र भने बच्चाको स्वास्थ्य जति ढिलो हुन्छ नि, त्यो कारण पत्ता लगाएर उपचार गर्न ढिलो भयो भने बच्चाको स्वास्थ्य समस्या पनि बिग्रिँदै जान्छ भनेर चाहिँ मैले भन्न खोजेँ।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ होइन। अब हामीले त धेरै अब आफ्ना अभिभावकले अपनाउनु पर्ने जुन सचेतनाका कुराहरू भयो होइन, बालबालिकालाई जुन रोग लागिसकेपछि हामीले के गर्ने भन्ने कुराहरू गऱ्यौँ। अब यसमा उपचारको दायरामा कसरी पुग्छन् त? अब यहाँले भन्नुभयो जस्तै सबै ठाउँमा होइन, हरेक अब जिल्ला देशैभर त यस्ता अब विशेषज्ञ चिकित्सकहरू पनि नहुनु होला होइन, उहाँहरू चाहिँ सामान्य उपचारको लागि पनि केन्द्रै धाउनुपर्ने अथवा टाढा टाढा जानुपर्ने बाध्यता छ। यसको लागि चाहिँ हामीले नेपाल सरकारले होइन के गर्न आवश्यक छ र यहाँको अन्तिममा चाहिँ सल्लाह सुझाव के छ त्यो भनिदिनुहोस् न।
मेरो सल्लाह सुझाव चाहिँ सबैजनालाई मैले एउटा चाहिँ आमा बुवाहरूलाई एउटा सल्लाह त्यही दिन खोजेँ। हजुरको बाबु नानीलाई एउटै समस्या घरिघरि आइरहेको छ भने त्यो किन आएको छ भनेर त्यसको चाहिँ निदान गरेर डायग्नोसिस गरेर उपचार गर्यो भने बल्ल बच्चालाई राम्रो हुन्छ। घरिघरि खोकी लागेको छ भने खोकीको औषधि खुवाएर नबस्नुहोस्, एन्टिबायोटिक खुवाएर नबस्नुहोस् भनेर मैले भन्न खोजेँ। अर्को भन्न खोजेँ, बच्चामा आस्थमा एकदम कमन छ, बालबालिकाको दम। कसैले हजुरलाई बालबालिकाको दम छ भन्यो भने नआत्तिनु होला, नतर्सिनु होला है, यसको बारेमा बुझ्नु होला र उपचार पद्धतिमा जानु होला। यसरी उपचार गर्दा हजुरको खर्च पनि धेरै बच्छ। हेर्नुहोस्, घरिघरि गएर अस्पताल भर्ना हुनुभन्दा यसको मेन के उपचार गर्नुपर्ने हो बुझेर हजुरले गर्नुभयो भने हजुरलाई फाइदा हुन्छ। र एकचोटि डायग्नोसिस गर्न कहिलेकाहीँ चाहिँ अब विशेषज्ञ नभएर काठमाडौँमा आउनु पर्न सक्छ, तर त्यसपछिको उपचारहरू हामीहरूले पनि विभिन्न नेटवर्किङ गरेर विभिन्न बच्चाको डाक्टरहरूले बुझ्दै जानुभएको छ यस्ता स्वास्थ्य समस्याहरू त्यहीँ कसरी उपचार गर्ने भनेर बुझाउँदै गएको हुनाले चाहिँ यो हामीले प्रयास गरेको छौँ। म सरकारलाई चाहिँ एकदम के भन्छु भन्दा बच्चाको अस्पताल, बच्चाको उपचार पद्धतिलाई खासै अझै पनि यो स्पेसल उपचार पद्धतिको रूपमा बुझेको छैन है।
एकदम।
बच्चाको पनि विभिन्न स्पेसलिस्ट छौँ हामी। म श्वास प्रश्वास भएँ, कोही पेटको हुनुहुन्छ, कोही इम्युनोलोजी गर्नुभएको छ, कोही अरू विभिन्न विषय गरेर आउनु भएको छ। यस्ता मान्छेहरू को को हुनुहुँदो रहेछ, कसरी काम गर्नुभएको रहेछ, उहाँहरूसँग कसरी हाम्रो बालबालिकाहरूले चाहिँ स्वास्थ्य सेवा लिन सक्छन् भनेर चाहिँ सरकारले पनि चाहिँ देख्नु पर्यो। र बच्चाले यस्ता स्वास्थ्य समस्या जस्तो आस्थमाको बुवा आमाहरूलाई कसरी सहयोग गर्ने त, किनभने नित्य औषधि लाउनुपर्छ, खर्चिलो उपचार पद्धति छ, सहयोग कसरी गर्ने हो हामीले, त्यो उपचारलाई कसरी उपचारको दायरामा ल्याएर हामीले उहाँहरूलाई चाहिँ हेल्थ जुन बेनिफिट कसरी दिन सकिन्छ, किनभने आमा बुवा पनि दिक्क मान्नुहुन्छ कि लामो समय औषधि किन्नु परेपछि, त्यो सबै कुरामा कसरी गर्न सकिन्छ भनेर सरकारले पनि अब बच्चाको क्षेत्रमा काम गर्नेले चाहिँ बियोन्ड होइन पहिला गरिरहेको कुराभन्दा डायरिया, निमोनिया, झाडापखाला, खोप त छँदैछ, त्योभन्दा माथि सोचेर यस्ता विशेषज्ञ जुन विशेषज्ञ सेवालाई चाहिँ सरकारले चाहिँ पहिलो कुरा रेकग्नाइज गर्नुपर्छ होइन, यस्तो नि हुन्छ भनेर। त्यसपछि त्यो कुरालाई चाहिँ हामीले एकदम कम्युनिटी लेभलसँग कसरी पुर्याउन सकिन्छ, कि कार्यक्रमको मार्फत पुर्याउन सकिन्छ, कि टेलिमेडिसिनको थ्रु पुर्याउन सकिन्छ कि भनेर चाहिँ सरकारले चाहिँ सोच्नुपर्छ भनेर चाहिँ मैले भन्न खोजेँ।
हस् त, यहाँसम्म आइदिनु भयो, यस्तो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद मलाई पनि आएर आफ्नो कुरा राख्न दिनुभएकोमा।
हजुर, आज हामीले विशेष गरी बालबालिकाको स्वास्थ्यसँग सम्बन्धित रहेर विशेष गरी बालबालिकामा हुने आस्थमा के हो र यसमा के के लक्षण देखिन्छन् र यस्ता समस्या भइपरि आएमा चाहिँ कसरी हामीले स्वास्थ्य सेवा लिन सक्छौँ भन्ने विविध कुराकानी गर्यौँ। आजलाई प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।